नेपाली कांग्रेसको आगामी महाधिवेशनको सम्बन्धमा पार्टीभित्रै केचलो उत्पन्न भइरहेको छ। यही अवस्थामा संस्थापन इतर पक्षका नेताहरूले समयमै अधिवेशन सम्पन्न गर्नुपर्ने धारणा राखिरहेका छन् भने संस्थापन पक्षले विधान र संविधानले दिएको सुविधालाई प्रयोग गरेर महाधिवेशन केही परसम्म धकेल्ने रणनीति लिइरहेका छन्। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा सम्पन्न भएको थियो। यसकारण सामान्य अवस्थामा सभापति देउवाको कार्यकाल 2082 मङ्सिरसम्म रहनेछ, तर पार्टीको विधानमा त्यसको एक वर्ष विशेष समय थप्न पाउने व्यवस्था रहेको छ भने त्यसपछि पनि अधिवेशन सम्पन्न गर्नका लागि थप 6 महिनाको समय दिने व्यवस्था संविधानमै छ। यो अवस्थामा संस्थापन पक्षले भने सामान्य समय अवधिमै महाधिवेशन गर्न नसकिने तर्क गरिरहेको छ। वर्तमान सभापति शेरबहादुर देउवा पार्टी राजनीतिको उत्तरार्धमा छन्। उनका लागि अब पार्टीका कुनै सर्वोच्च पद बाँकी छैनन्, किनकि उनी दुई कार्यकाल पार्टीको सभापति बनिसकेकाले उनलाई तेस्रो पटक सभापतिको उम्मेद्वार बन्न विधानत बाधा पुग्नेछ, जसका कारण पनि देउवाले आगामी महाधिवेशन सामान्य अवधिमै गराउनेमा शङ्का पैदा भइरहेको हो। त्यसैका कारण संस्थापन इतर पक्षले देउवालाई दबाब दिने रणनीति लिइरहेका हुन्। देउवाको उत्तराधिकारी खोजी। कांग्रेसको आउँदो महाधिवेशनले कसलाई नेतृत्व सुम्पन्छ भन्ने विषय अन्यलमै देखिन्छ। आउँदो अधिवेशनमा देउवाले जसलाई सभापति चाहन्छन् उसैले नेतृत्व प्राप्त गर्ने भन्ने भाष्य पनि स्थापित भइसकेको छ। तर देउवाको त्यस्तो रोजाइको पात्र को बन्न सक्छ भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठिरहेको छ। कतिपयले देउवाले बालकृष्ण खाँडलाई सभापतिमा अघि सार्ने चर्चा गर्ने गरेका छन्, तर खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा खेपेकाले उनलाई अघि बढाउन सक्ने अवस्थामा देउवा छैनन्। यसपछि कांग्रेसमा अर्को पात्रको खोजी भइरहेको हो। पछिल्लो समय नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहेका नेता कृष्णप्रसाद सिटौलालाई पनि संस्थापन पक्षबाट सभापतिको उम्मेद्वारको रूपमा अघि सार्न सकिने विषयले प्रवेश पाएको छ। अहिले कांग्रेस यसै विषयमा विमर्श गरिरहेको छ। गगन शेखरको पनि सशक्त दावी। संस्थापन इतर पक्षबाट सभापतिमा नेता शेखर कोइरालाले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। उनलाई नेत्री सुजाता कोइरालाले पनि समर्थन गर्ने वचन दिइसकेकी छन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्दै सुजाताले देउवाप्रति तितो पोख्दै शेखरलाई सभापतिमा सघाउने उद्घोष गरेकी थिइन्। शेखरले यसअघिदेखि नै समयमै अधिवेशन गर्न दबाब दिँदै सभापतिमा आफ्नो उम्मेदवारी रहने घोषणा गरिसकेका छन्। उनी देशव्यापी माहौल बनाउन पनि तल्लीन देखिएका छन्। उता पार्टी महामन्त्री समेत रहेका नेता गगन थापाले पनि सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले यसअघि शेखर समूहबाटै उम्मेदवारी दिएर महामन्त्रीमा जित निकालेका हुन्, तर आउँदो महाधिवेशनमा भने उनले सभापतिमा उम्मेदवारी दिने घोषणा दिने तयारी गरिरहेका हुन्। गगन पार्टीसँगै मुलुकको नेतृत्वमा पुग्ने तीव्र चाहनामा देखिन्छन्।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
यसअघि कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवालाई समेत चुनौती दिएका गगनले पार्टीको सांगठनिक सुधार तथा भावी योजनाप्रति चिन्ता व्यक्त गर्दै आएका छन्। चुनावी गठबन्धनको पनि विरोध गर्दै आएका गगनले आउँदो निर्वाचनहरूमा कसैसँग गठबन्धन नगर्ने मुद्दालाई जोडतोडले उठाइरहेका छन्। यिनै अभिव्यक्तिले विगतमा आलोचना खेपेका गगन आफू कांग्रेसभन्दा केही कदमले अघि नै रहेको दावी गर्छन्।
84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ। 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन। हिजो हामी हिजो यसको लागि लडेको सकेनौँ, हिजो नसकेको मैले, अब आयो सिङ्गो पार्टी आयो। मेरो जहिले पनि के भएको छ भने म पार्टीभन्दा थोरै अलि अगाडि गएको छु, गाली खाएको छु, चाहे त्यो गणतन्त्र होस्, चाहे संविधान सभा होस्, चाहे गठबन्धन होस्। एकछिनपछि पार्टी त आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ, आयो, यसमा पनि आयो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो। त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने। त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँटै गर्दैन, किन गरेको त्यो पार्टी चिप्लिहाल्यो। बकाइदासँग यो तरिकाले जान सक्ने अवस्थाहरू बनेको छ। यो सबै त्यसैले हाम्रो चुनावको बेलामा हामी विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्छ।
रातारात मिल्दिन पनि सक्छ भन्ने कुरा मानेर सङ्गठन बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। कोही साथीभाइ यो हावा हुन्डरीबाट कोही नडराउनु होला, आउँछ जान्छ, हामीले देखेका छौँ, भएको छ। हामी ठिक ठाउँमा उभिनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ।
यसरी आफ्नो अभिव्यक्ति र नीतिले पार्टीलाई नै आफ्नो कित्तामा तान्ने कोसिसमा रहेका गगन आगामी महाधिवेशनमा कसरी प्रस्तुत हुन्छन् भन्ने विषय स्पष्ट भइसकेको छैन। सुरुवातमा गगन शेखर पक्षमै रहेको भए पनि बीचमा भने देउवा निकट हुन पुगेका थिए, तर पछिल्लो समय उनी आफै पुनः शेखर पक्षमै रहेको दावी गरिरहेका छन्। यद्यपि गगन आफै सभापतिको दावी गरिरहँदा अर्का प्रत्याशी शेखरकै समूहमा रहने सम्भावना भने न्यून देखिन्छ। तर पनि गगन आफ्नो पक्षमा माहौल बनाउन दुवै पक्षको समर्थनको खोजीमै रहेको प्रश्न छ। काङ्ग्रेसको आगामी कार्यादेश निर्धारण गर्दै पार्टीभन्दा आफू एक कदम अघि रहेको भन्ने उनको भाष्यले पनि गगन कुनै पनि हालतमा आउँदो महाधिवेशनबाट सभापति बन्ने उद्देश्यमा रहेको भन्ने तर्कलाई काट्न सकिँदैन।